यति गोरो हुनुहुन्छ, छोरो कसरी कालो भयो कि है? म कस्तो कालो छु है? अमुल डेरी कस्तो दामी हो त यताको भ्यू त ओभर दामी छ त। Happy birthday to you Tara भान्जी। यता पनि भलो चलिरहेछ। हमारा ड्राइवर साहब हमारे रात को 12 बजे आकर हमको पिकअप कर रहे हैं, तो इतना अच्छा लगता है मेरे को ब्रिज में, ये बहुत अच्छा ब्रिज लगा है, देख सकते हैं आप लोग।
خطير ودماغي بتعمل.
Hello guys, welcome back and another video. What's up guys, सन्चो हुनुहुन्छ सबैजना? के छ खबर? मेरो दाजुभाइहरू कता हुनुहुन्छ त आजभोलि? पौडो फेरि आयो हजुरको माझमा नयाँ भिडियो एकदम स्पेसल ल्याएर। कस्तो भने चाहिँ आज चाहिँ हामी चाहिँ म धेरै बिहान उठेको थिएँ होइन, एकदिन नुहाइधुवाइ गरेँ, फ्रेस भएर पनि म चाहिँ चट्ट लगाएर फ्रेस भइसकेँ। अनि हाम्रो चाहिँ यहाँ सामान नलाएर रहेछ कि होटलको पप्पा मम्मीले चाहिँ सामान बनाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ चट्ट लगाएर देखेँ मैले होइन, यहाँ चाहिँ कसरी बन्छ यो पौवा।
ल त यो राख, भित्र राख्दै।
यहाँ चाहिँ यो पौवा फ्रिज हाल्ने केमा?
उमा झोला झोला उमा हाम्रो झोला त्यहाँ
हाम्रो कुन हो यो, सेतो हो कि कालो? ल यो कालो धना हालिदिन्छु त म। यो हाम्रो कालो धना चाहिँ हाम्रो उता जान्छ कि, दुइटा छ नि होटल, अनि एउटा यता छ, एउटा यहाँ, एउटा यहाँनिर बास्तिर छ, एउटा उता छ। यो चाहिँ थेप्ला हेर्नुहोस्, हाम्रो होटलको सामानहरू चाहिँ यसरी बन्छ कि यहाँ घरमै सबै रेडी हुन्छ। यो चटनीहरू भयो, यो मसलाहरू भयो, खतरा खतरा सामानहरू बन्छ नि। फेरि यहाँ चाहिँ के के बनिरहेको छ त देखाइदिन्छु नि त म मेरो फ्यामिलीलाई। यो चाहिँ खाटिया, चट्ट खाटिया पप्पाले काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ इडली, गरमा गरम इडली बनाएको छ, गरमा गरम इडली, इडली साम्बार भन्ने त थाहा छ होला। यो चाहिँ राइसहरू भइहाल्यो। हाम्रो चाहिँ मम्मीले यहाँ चटनी बनाउँदै हुनुहुन्छ उसको इडलीको। आम्बो खतरा हुन्छ नि त, यहाँ त घरमा सबै सामान बन्छ। यहाँ चाहिँ यो साम्बार, यो चाहिँ मेसिन हो। यो मेसिनमा के के हाल्नु भएको छ तर मलाई थाहा छैन, यहाँ कसरी बनाउँछन् देखाइदिन्थेँ अहिले म फेरि थाहा छैन। सब रेडी हुँदैछ। अब हामी चाहिँ लगेर टक्क लगाएर होटलमा गएर ओपन गरेर त्यो होटलको सामानहरू सबै बिक्री गर्नुपर्ने हुन्छ कि फेरि गएर बिक्री गर्छौँ कहीँ छैन। त्यही हो, अब चाहिँ पछि गएर भेट्नुपर्छ। हाम्रो भिनाजुले गएर होटल चालु गरेर पनि आइसक्नु भयो एउटा यहाँको। हामी चाहिँ उता गएर होटल चालु गर्छौँ फेरि। यहाँ नै मर्निङ वाक गरेर आइसक्नु भयो। एकदम फ्रिज एकदम खाली खाली परेको छ त हौ, खाली खाली रहेछ फ्रिज, कठै केही छैन। ओ यहाँ त मासुहरू छ, नदेखाइदिनु फेरि। यो उता लग्ने अरे। यो कसको छ? यो हजुरको? हजुरको पनि उता हाल्नु पऱ्यो त। हाम्रो सेतोवाला रहेछ त फेरि, कालो मान्छे होइन, ब्यागको सेतो हेर्छ र भङ्गलले। के छ दाजुभाइ, हल्का गोरो भएको छ कि होइन आजभोलि? म कहाँ गोरो हुनु के, नुहाएर मात्रै हो कसम। अलिक गोरो देखिनुको कारण नुहाउँछु नि त म, सुके सुके नुहाए पनि हल्का गोरो देखिन्छ कि, नभए त पछि घाममा त्यस्तै हो, थोपडा जस्तो छ त्यस्तै भइदिन्छु पनि। ल यहाँ होटलमा आइसक्यो होइन, हाम्रो चाहिँ होटलमा चट्ट लाएर कति देखाउने हो कि यो होटल हेर्नुहोस्। हाम्रो होटल फेरि एक नजरा देखाइदिन्छु चट्ट लाएर।
निचेको हेर्न न, आगो गरिरहेको न।
यहाँ चाहिँ साबुनहरू पनि रहेछ, साबुनलाई त साइडमा राखिदिइहाल्नु पर्ने हुन्छ मैले। यहाँ चाहिँ यो कडकडिया भन्ने हेर्नु यस्तो हुन्छ है, यहाँ हाम्रो चाहिँ यस्तो पनि बिक्री हुन्छ। ए कडकडिया भनेको त पिठो रहेछ त हौ, कहाँ छ कडकडिया? यी आम्बो, यो कडकडिया हुन्छ कि यसलाई। यसलाई हजुरहरूले यस्तो खान सक्नुहुन्छ कि यस्तो गर्ने होइन, कस्तो खान सक्नुहुन्छ हजुर कडकडिया हुन्छ होइन। हाम्रो त यहाँ पानीको बोतलहरू पनि बिक्री हुन्छ क्या, चट्ट लगाएर पानीको बोतलहरू भयो सब बिक्री हुन्छ। अनि यहाँ चाहिँ चटनीहरू भयो, राम्रो राम्रो चटनीहरू छ। अनि पापाले बन्दिरा बनायो, बहिनीसँग कुरा गर्दै हुनुहुन्छ मम्मी। के छ फेरि चाहिँ?
म दुईटा बनाइदिएँ अरे र।
फेरि चाहिँ दुधहरू भयो, चट्ट यहाँ भाकरीहरू भयो, यहाँ आलु परोठाहरू भयो सट। ए हाई बोक्सिनी बहिनी,
बहिनीलाई पहिला बोक्छु भन्छ।
ए चाय बनाउँदै हुनुहुन्छ हाम्रो मम्मी। मम्मी यति गोरो हुनुहुन्छ, छोरो कसरी कालो भयो कि है? म कस्तो कालो छु है?
बुवाको त गइ त, बुवाको त गइ त।
त्यही त नि के, धेरै कालो भयो कि म।
धेरै कालो आएन किनकि त्यो जाति कालो देखिन्छ नि। बुवाको कलर हो। तँलाई हेर्न जाँच।
Bournvita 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 को
तेरो फोटो देखाएको थिएन नि, गोराइ भन्थ्यो अग्लोमा आप जसै है, कलरमा पप्पा जसै है।
ए वो झाड़िया हमारा मोटू झाड़िया।
पप्पा काला हुन्छ
अब यहाँ ग्राहक आएगा वो तो आएंगे, वो झाड़ा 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 एकदम से आए जाएंगे।
हिराको रूप राम्रो छ, छोरी गरिसक्छ राम्रो हो। अब त ठिक आइरहेछ नि, कालो पनि नायिका लगाएको कालो पनि छैन।
सही हो। पछि भेटौँला गाइस, पछि अब घुम्न जान्छु नि त म पछि फेरि है। लिफ्टमा चाहिँ पपर म चाहिँ बटर लिन जान लाग्छौँ भित्र। के अरे अमुल खुल्दैन त, खुलो खुलो खुलो।
अमलको दरवाजा
ओहो ल ल हामी चाहिँ फाइनल्ली अब चाहिँ यहाँ डिमान्डमा आइसक्यौँ। अटोमेटिकली रहेछ त यता। ओहो वाउ, अमुल डेरी कस्तो दामी हो त। यताको भ्यू त ओभर दामी छ त। मलाई यहाँ कसैले चिन्दैन नि त, म जे बग्दिए पनि हुन्छ क्या। यत्रै डिमान्ड हाल्न सक्यो भने।
यताबाट भिडियो नबनाए ए भयो यसो देखायो बनाए नगर्नु।
खै ओहो
यहाँ क्यामेरा चालु।
ए यो बटर दुइटा कतिवटा लग्ने हो?
तिनवटा लैजाउँ न, दुईवटा हामी लैजाउँ, एउटा हरेक बस तिनवटा बटर चिज पनि यहीँबाट लगिरहँ।
कहाँ कहाँ हुन्छ यसको? हामी चाहिँ बटर लिन आएको छौँ क्या। यसलाई भन्छ घिउ। ल हेर्नु न, आम्मामा खतरा छ नि त। यहाँ चाहिँ सामान जे पनि पाउँछ है, यहाँ हजुरहरूले आएर जे पनि लग्न सक्नुहुन्छ। ल फाइनली गाइस होइन, म चाहिँ आइसक्यो होइन। चट्ट लगाएर यहाँ चाहिँ भान्सालाई पनि भेट्न आएको थिएँ। यहाँ चाहिँ यस्तो दामी भ्यू लागेको हेर्नु न, आम्मामा यस्तो बवाल लागेको यो नजरा। उहु, तर यो बिल्डिङ चाहिँ बवाल लागेको मलाई, खतरा बवाल लाग्यो। टक्क लगाएर यो हाम्रो भान्साश्रीसँग पनि भेटघाट गरियो होइन। अनि हामी चाहिँ टक्क भेटघाट गरे पनि हामी चाहिँ चट्ट लगाएर भित्र बस्न आयौँ होइन। यहाँ चाहिँ राम्रो लागेको भ्यू नजर राम्रो लाग्यो भने मेरो फ्यामिलीलाई देखाइहाल्छु नि त म चट्ट लगाएर होइन। त्यस्तै छ। अनि हाम्रो भान्जाजीको हालखबर के छ यसो भनिदिउँ न यसो नामसाम होइन। ठिकै छ। हाम्रो भान्जाले यहाँ टिकटक भयो अनि खतरा खतरा बनाउनुहुन्छ कि भोइस रेकर्डहरू खतरा गर्नुहुन्छ, यसो गरेर यसो सपोर्ट हानिदिनु पऱ्यो होइन। भ्युज त आउनु मेरोमा पनि त्यस्तै हो, तर सपोर्ट चाहिँ सबलाई गर्नुपर्छ है गाइस। त्यही हो। हेर्नु न नजर चाहिँ दामी लागेको मलाई, यो ओभर दामी छ नि त। लाइफमा जो जस्तो भए पनि होइन, सानो सहर होस् यत्रै घर होस्, इन्जोय बिताउनु पर्छ कि। तर हुन गर्न सक्यो भने है, मेरो सपना चाहिँ ठुलै छ कि, फेरि सानो सपना राख्दैन नि त। लिफ्ट पनि रहेछ त। ओहो वाउ दामी। यो लिफ्टमा चढिदिनु पर्ने अहिले खासमा। अहिले चाहिँ हामीलाई भित्र जाने इन्ट्री छैन होला सायद। तर यत्रो यत्रो घरहरू छ क्या यार, यता त बवाल लागेको मलाई त ओभरमा झ्याक्ने यत्रो लिफ्ट। आमा यत्रो घर ठडाउन सक्यो त माथि माला माल हो कि, माला माल पैसा मात्रै हो कि, ओभर पैसा झर्छ। ठिक छ ल गाइस, पछि भेटौँला। यहाँ घडी पनि रहेछ एउटा दामी। फेरि पनि हजुरको माझमा प्रस्तुत भयो त पङ्कज कालो मान्छे फेरि रिटर्न लगाएछ। कस्तो भने चाहिँ यहाँ चाहिँ बहिनीको छोरीको बर्थडे रहेछ होइन। हामी चाहिँ चट्ट लगाएर सबै यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू भयो सबै आइसकेका छौँ। अब हामी चाहिँ बर्थडे सेलिब्रेट गर्छौँ कि। उहाँ चाहिँ हाम्रो जय राजा अनि हाम्रो चाहिँ भिनाजु पनि आउनुभएको छ। चट्ट लगाएर आज आउनुभएको बर्थडे सर्डे पनि हामी चाहिँ भ्याइदिन्छौँ। यो मान्छे आधी आधी कोही कोही लुकिरहेको छैन, ठिक छ, कोही देखियो देखियो नदेखियो नदेखियो केही छैन। हामी चाहिँ बर्थडे सेलिब्रेट गर्छौँ है गाइस। अब एकछिनमा बर्थडे सेलिब्रेट हुन्छ। ल हानौँ अब, ल सुरु हो जाऊ रे।
ल
हाम्रो चाहिँ भाउजू उता। ओहो ल, happy birthday to you, happy birthday to you Tara भान्जी। कोही त बोलो रे।
नानी त
अಯ್यो
तपाईँ केक काटेर खुवाउनु।
नानी
ल हजुर हजुर काटिदिनु।
मिठो मुख गर्नु। ए फुक्न लगाएन नि त यो जीवन।
कान्छी फुक
फुका।
गरिदेऊ गरिदेऊ।
यो त थु गर्छ।
फुक्दै फुक्दैन, पसिनाले नि यस्तो कालो भएको छ नि म त फेरि।
नानी बुगर
फुका।
एउटा फुक्दिएँ मैले। ल फुक्दिनु फुक्दिनु हजुरले।
ल यो हजुर
मेरो बर्थडे अब, मेरो बर्थडे।
ह्याप्पी बर्थडे भन्दैन त।
ल ल ल ल
केक काट्न लाउ न।
केक काट्नु।
आम्बो न, यो हो नि त फ्यामिली ग्रुपिङ।
नानीको हात
ल पङ्खा चालु गरिदियो न।
ल पङ्खा चालु गर्दै गर्दै
दाउ यार।
ओहो
मेरी पसिना आयो त फेरि कालो मान्छे त्यहाँ हरियो फर्किहाल्छ फेरि, गाह्रो हुन्छ नि।
ओहो
ल सेलिब्रेट अन्त हाम्रो चाहिँ यहाँ तलतिर हुन्छ, मास्तिर खानपिनको व्यवस्था छ नि होइन। अब मास्तिर खानु पर्ने हुन्छ। Happy birthday to you, happy birthday to you नानी। ल ल खम। ओ बडा बडा। ओहो ल ल उहु, ल के गरे भन्न। ओहो ल दामी। ल अब यहाँ चाहिँ बर्थडे सेलिब्रेट हुन्छ, मास्टर खाना खानु पर्ने हुन्छ हामीले चट्ट लगाएर होइन। त्यही हो गाइस, पछि भेट्नुपर्छ। अब चाहिँ यति नै हो, अब चाहिँ हामी मास्टर गएर भेट्छौँ केक। हामी चाहिँ जान लागेको होइन, फाइनली हामीले चाहिँ बर्थडे सर्डे सेलिब्रेट खतरा हानिदिउँ नि। आमामा यहाँको घर, यो घरहरू खतरा छ नि यार, यो घर त हामी चाहिँ जान लागेको छौँ। ल चट्ट लगाएर हाम्रो चाहिँ भाइहरू भयो सब। हाम्रो भेनासरीसँग पनि धेरै लगभग एक वर्ष जति भएको थियो कि भेट्नु भएको होइन, एक वर्ष जति भएको थियो। तर आज चाहिँ भेटसेट गरियो, चट्ट लगाएर रमाइलो पनि गरियो, बर्थडे सेलिब्रेट ओभर टाइम गरियो नि। हमारा रिक्शा ड्राइवर जी, हमारा रिक्शा ड्राइवर ने रात को 12 बजे आके हमको पिकअप कर रहे हैं, तो हम भी जा रहे हैं उनके साथ एकदम रमाइलो करके। ये त पनि भलो चलिरहेछ। हमारा ड्राइवर साहब हमारे रात को 12 बजे आके हमको पिकअप कर रहे हैं, तो इतना अच्छा लगता है मेरे को ब्रिज में, ये बहुत अच्छा ब्रिज लगा है, देख सकते हैं आप लोग। आसमान की तारे सितारे में कम मिल गए। हमारा दादा नानी जी इधर बैठ के चल रहे। सो गाइस होइन, आजको बर्थडे चाहिँ कस्तो थियो त? ए मिल्दैन। आजको बर्थडे कस्तो थियो त मेरो दाजुभाइहरू? जस रमाइलो भयो। जाला मेरो बर्थडे लगायो। आम्मामा बब्बाल ब्रिज। ओहो न, यस्तो ठाउँमा आउँछु भनेर म सोचेकै थिएन। कसम गाइस, हेर्नु त आम्मामा, ए हवा, ए हुरी, ए चाँद के सितारों में चल्न चाहता हूँ मैं गाइस। आम्बो यस्तो दामी नजारा। यता पनि होइन, यस्तो के होइन, यत्रा यत्रा बिल्डिङहरू छ नि यता साइडकै, बब्बा लाग्छ कि मलाई। हेर्नु न बिल्डिङहरू खतरा खतरा बिल्डिङहरू छ लाइफमा होइन। जिन्दगीमा जे जस्तो भए पनि यत्रो बिल्डिङ हाल्न सक्यो भने हाँसी खुसी लाइफ जिन्दगी बित्छ कसम गाइस होइन। त्यही हो, अनि यही भन्न चाहन्छु। अब यस्तै हो होइन। आजको भिडियो कस्तो थियो त गाइस? राम्रो थियो? राम्रो थियो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अनि अर्को भिडियोमा भेटौँ। जय नेपाल।